दिँदै गर्दाखेरि भानिजलाई केही आशीर्वाद मामाले दिएको, छोरीलाई पनि, छोरी भान्जी जे भन्छ।
हेलो नमस्ते, स्वागत छ आज फेरि आज नयाँ ब्लगमा। त्यो ब्लग चाहिँ आज भोलि मेरो भतिजको बिहा छ, त्यसको लागि चाहिँ यहाँ सानो स्टेज टेन्ट बनाउँदैछु र तपाईँहरूलाई म देखाउँदैछु त्यो कस्तो हुन्छ। भोलिको बिहा हो शनिबारको। आज म चाहिँ बिहानदेखि यो स्टेजहरू बनाउँदैछु।
प्रभुको वचनको अनुशासनमा, प्रभुको वचनबाट जहिले पनि हामी जुन ठाउँमा छौँ है, हामी जुनै ठाउँमा किन नहौँ, जुनै धर्ममा किन नहौँ, तर हामीले के दिनु पर्यो? जहिले पनि पोजिटिभ टिचिङ दिनु पर्यो। जहिले पनि पोजिटिभ टिचिङ दिनु, not negativity, होइन? त्यस्तो त्यो हामीले दिएको अर्थी उपदेशले चाहिँ नेगेटिभिटी कहिले पनि नजन्माउँछ। चाहिँ नै प्रभु तपाईँको आज साँच्चै गहिराई र गुप्तको कुराहरूलाई दिनुभयो। लुका 12:12 बमोजिम आज साँच्चै तपाईँले जे कुराहरू हामीलाई दिँदै हुनुहुन्छ, बोल्नमा बुझ्नमा तपाईँको जो आज्ञा अनुसारले प्रभु तपाईँको योजना र उद्देश्य बमोजिम आज यो सबै कुरा भएको हामी विश्वास गर्छौँ। जसरी आफ्नो छोराछोरीले यो रिङ चाट्दैछ आज साँच्चै नै भाइ क्रिसनले छोरी दिलमायाको लागि आज यो रिङ लगाउँदैछ अनि छोरी दिलमायाले छोरा क्रिसनको लागि मेरो श्रीमान हो भनेर आज रिङ लगाइदिँदैछ। यो रिङको सम्बन्ध चाहिँ प्रभु आज तपाईँ हुनुहुन्छ। आज तपाईँको अगावे प्रेमको आज प्रेमले हामी यो छोराछोरीलाई बाँध्दछौँ। महिमा तपाईँलाई होस्, प्रशंसा तपाईँलाई होस्, येशू ख्रीष्टको नाम, आमेन। भाइ क्रिसनले दिलमायालाई अब औँठी लगाइदिनु।
खुवाउने खुवाउने भाइले यता खुवाउने, बहिनीले उता खुवाउने, लगाइदियो।
खुवाउनु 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 अलि मजाले। यसले एउटा प्युरिटी, आज सत्य दाखरस खाने छोराछोरी हामी हो, अब कुनै गडबडी हाम्रो दाम्पत्य जोडीमा छैन भन्ने दर्शाउँछ है। हामीसँग के छ? सेतो। सेतो भनेको चिन्ह के हो? सेतो भनेको चिन्ह चाहिँ शान्तिको चिन्ह हो। सेतो चिन्ह चाहिँ शान्तिको चिन्ह हो। अनि शान्तिको दूत सेतो पहिरनमा जहिले पनि आउँछ भन्छ। आज यो छोराछोरीले केक काट्दैछ। आज यो छोराछोरीको नाउँमा, यो दाम्पत्य जोडीको नाउँमा केक काटिँदैछ। केक काट्नु भनेको चाहिँ के हो भन्दाखेरि यो केकले के दर्शाउँछ भन्दाखेरि उनीहरूको यो दाम्पत्य जोडीभित्रको प्युरिटी है, एउटा उनीहरूभित्रको पवित्रता चाहिँ, पवित्रता र हृदय चाहिँ, त्यो पवित्रता जन्माउने हृदय चाहिँ यस्तै सेतो छ। हालेलुया। अनि सेतोले जहिले पनि ट्रान्सप्यारेन्ट, एक अर्कामा नि कुनै छलकपट छैन, सबै यो हृदय चाहिँ उसको छ अनि त्यो हृदय चाहिँ उसको। अनि त्यो यसले के सिग्निफाई गर्छ भने त मिठो, केक भन्दा मिठो केही पनि छैन। उनीहरूको हृदय, यो दाम्पत्य जोडीको हृदय चाहिँ त्यति मिठो, त्यति मिठो हामी घोषणा गर्छौँ। र आज हामी यो केक काट्दैछौँ। हामी प्रार्थना गर्छौँ, स्वर्गीय पिता तपाईँलाई धन्यवाद।
के शब्द राखिदिनुहोस् न,
हजुर
आज हामी काट्दैछौँ,
के शब्द राखिदिनु न
नमस्कार, जय मसीह।
साँच्चै नै जोडीले काट्दैछ, साँच्चै नै प्रभु यो केक जस्तै तपाईँको मुहार यो छोराछोरीमाथि चम्काउनुहोस् प्रभु।
धेरै खुसी लागेको छ आज हाम्रो भाइ क्रिस्चियनको शुभ विवाहमा हामी यसरी भेला भएका छौँ र हामी सम्पूर्ण यसरी भेला भएका छौँ।
धन्यवाद सबै कुरो तपाईँको हातमा राख्दै माग्छु आशिष येशू ख्रीष्टको नाम, आमेन।
अनि विशेष हामी सबैजना।
सबैजनाले अघिको भन्दा ल यो चाहिँ
Say something.
Hello. Hello.
दिलमायालाई खानिदिनेछ अनि दिलमायाबाट अनि त्यही चाहिँ केक नपाउने आधी खाने त आधी
Akanksha, say something about you. हात हल्लाइदिनुहोस् है क्यामेरामा हेरेर।
Okay, hi.
र आज यो छोराछोरीले हाम्रो चाहिँ हृदय कारणले अब हामी छोराछोरीको लागि हामी प्रार्थना गर्नेछौँ अन्तिम घडीमा।
यो चाहिँ एउटा
म सम्पूर्ण पास्टरबाहरूलाई यहाँ बोलाउन चाहन्छु। माथि तिम्रो माथि हो। हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ। हालेलुया। स्वर्गीय पिता जो हुनुहुन्थ्यो, हुनुहुन्छ अनि हुन आउने परमेश्वर, तपाईँ राजाहरूको राजा, प्रभुहरूको प्रभु, अल्फा ओमेगा, सुरु अन्त्य तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आजको यो दाम्पत्य जोडी भाइ कृष्ण अनि छोरी दिलमाया, उहाँहरूको दाम्पत्य जोडीप्रति तपाईँको त्यो स्वर्गीय आशिषको निम्ति प्रभु, जसरी तपाईँको दासहरूद्वारा प्रभु आज अभिषेकको हातमाथि राखेर प्रभु तपाईँको महिमा गर्दै प्रशंसा गर्दै आफ्नो छोराछोरीहरूको निम्ति त्यो स्वर्गीय आशिषका ढोकाहरू खुलाएर प्रभु तपाईँका ती ठुलो आशिष यो छोराछोरीको जीवनमा हामी घोषणा गर्दैछौँ। हो हालेलुया। आज यो छोराछोरी प्रभु साँच्चै नै एफिसी 5:22 पददेखि म 32 पदसम्म घोषणा गर्छु। जसरी आफ्नो श्रीमान भएर प्रभु आज आफ्नो श्रीमतीलाई आज प्रेम गर्ने, जसरी प्रभु आज क्रिस्टले मण्डलीलाई जस्तो प्रेम गर्छ त्यसरी नै आज भाइ क्रिस्चियनले आफ्नो श्रीमती दिलमायाप्रति प्रभु तपाईँको त्यो अगावे प्रेमलाई हामी घोषणा गर्छौँ। आज त्यसरी नै आदरणीय जहिले पनि प्रभु आफ्नो श्रीमानलाई आदर गर्न सकौँ। तपाईँ आज याहुबे परमेश्वर, तपाईँ महु परमेश्वर हुनुहुन्छ, सारा सृष्टिमाथि राज गर्ने परमेश्वर हो प्रभु। आज बाटो सत्य जीवन तपाईँ हुनुहुन्छ, जीवनको ज्योति तपाईँ, जीवनको रोटी तपाईँ हुनुहुन्छ, हो जीवनको पानी तपाईँ हुनुहुन्छ, सारा सृष्टिको सृष्टिकर्ता तपाईँ। आज तपाईँको हात प्रभु आज त्यो स्वर्गीयको ढोका उगारिकन यो दाम्पत्य जोडीको शिरदेखि पाउसम्म प्रभु तपाईँको पवित्र आगोले हामी घोषणा गर्दछौँ। प्रभु यो छोराछोरीलाई तपाईँको सत्यको दाम्पत्य जोडी तपाईँले बनाउँदै हुनुहुन्छ। प्रभु हामी घोषणा गर्छौँ तपाईँले यो छोराछोरीको जीवनमा अब आउने दाम्पत्य जीवन, अब आउने पारिवारिक जीवन, अब आउने यो छोराछोरीको प्रभु आज साँच्चै नै आत्मिक जीवन, भौतिक जीवन, शारीरिक जीवनमा तपाईँले आशिष दिनुहोस्। आउने सन्तानमा तपाईँले आशिष दिनुहोस् प्रभु। अहिले भइरहेको सन्तानहरू तपाईँले आशिष दिनुहोस्। आज साँच्चै नै आफू एक असल छोरा बनेर आफ्नो बाबुआमालाई, आफू एक असल बुहारी बनेर आफ्नो बाबुआमालाई, आफू एक छोरी बनेर, आफू एक ज्वाइँ बनेर आफ्ना परिवारलाई, बाबुआमालाई माया गर्ने, मण्डलीलाई माया गर्ने सबै प्रभु श्रेय तपाईँलाई भएको होस् प्रभु। आफ्नो
हजुर, हाम्रो सिजाली भाइ है, हाम्रो गाउँले भाइ डम्बर। ठिक छ, यतै हो, बसेन खाना खानु। हजुर
थोरै लगेको थिएँ, पछाडि मिठो लाग्यो फेरि लिन आएको।
ए ल ल खाना, thank you है, मन पराएको। खानाहरू कस्तो भएको नि? बनाउनु भएको तपाईँले हो बेलुका।
एकदम मिठो मिठो खानेकुरा पाइयो आज।
फेसबुकमा भाइरल हुन्छ होला भाइ। अपेक्षा सानो भएन त, ठुलो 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 ठुलो। Brandon, tell about the food, how is taste?
Oh, it's excellent.
Excellent.
All the food's so great. It's not spicy enough.
Not spicy?
No, it needs to be spicier.
Can you just tell just why we are
Yeah, I'm here for the wedding, and this is my daughter, Madeline. We're the neighbors. Thank you for inviting us. We had a great time.
Thank you.
Say hi.
Thank you for visiting us too.
Say hi.
Oh yes, thank you for letting me come.
Mummy जस्तै रहेछ।
Say hi.
Brandon चाहिँ हाम्रो भाइको छिमेकी हो, यहीँनिर हो घर, त्यही भएर उहाँलाई पनि इन्भाइट गरेको थिएँ। इन्भाइट नगरे पनि उहाँ आउनुहुन्छ, धेरै हेल्पफुल हुनुहुन्छ ब्रान्डन। उहाँ के अरे उहाँहरूको सोसाइटी अलगै भए पनि हाम्रो नेपाली सोसाइटीमा मिलेर बस्ने खालको मान्छे रहेछ, एकदम राम्रो छ। Thank you Brandon for coming.
Thank you. Thank you.
He's telling about that.
खाउँ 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 खाउँ, ल्याएर खाउँ है।
दाजु, डम्बर दाजु।
अघि सिजाली खाल पनि हतपत बुढो देख्दैन नि।
त्यही त, बुढो भएन त सिजाली खाल पनि।
हुन त मेरो भाइ नै हो, अब मै बुढो देखाएको छुइनँ होइन अरे, फुर्केको अरे, फुर्केको अरे, मै बुढो देखाएको छैन अरे लास्टमा।
खाने भनेको।
माइली।
हजुर दाजु।
कस्तो लाग्यो खानेकुरो?
एकदम मिठो, स्वादिष्ट।
भति। भुटानमा हामी ओल्लो घर पल्लो घर, यहाँ फुपूको छोरी माइली हो। माइली के हो नाम? चन्द्र। चन्द्र मेरो आमाको नि फुपूको छोरी
भन्नाले दिदी बहिनी।
दिदी बहिनी, फुपू मामाको छोराछोरी मेरो आमा र ठुलामा। उहाँ फनफनेमा सँगै हो, वल्लो घर पल्लो घर। तपाईँको सम्धिनी यता सम्धि पऱ्यो, बुहारीको बाउ।
ए अनि पो मलाई के देखे देखे लाग्छ क्या अघिदेखि।
भाउजूको बाउ हो, उता आमा हो, यता सम्धिनी।
नचिनेको को को होइन।
यता चाहिँ हाम्रो बुहारीको नि, बुहारीको दिदीको छोरा, उता बुहारी। उहाँहरू चाहिँ उहाँ नारायणघाट चितवनको। उहाँ बेहुला बेहुली चाहिँ उहाँनिर गिफ्ट पैसा गन्तीमा बिजी छ है, कति पैसा उठ्यो भनेर। भरे यिनीहरूको कति पैसा उठ्यो म ब्लगमा निकाल्नेछु। हजुर सुकमा दिदी, नर्थ क्यारोलिना, नर्थ क्यारोलिना।
होइन आमा होइन,
होइन नि, कहाँ आउँछ माइला
के हो तिमीहरू कलेक्सन गन्ती गर्न थाल्यो क्या? हँ, कलेक्सन गन्ती गर्न थाल्यो क्या? ए डम्बर खोइ त यहाँ आएर बसेछ त।
हामीले त आइसक्यौँ।
उहाँहरूलाई त मैले चिन्न त हौ।
मेरो चाहिँ घर चाहिँ सर्बाङ हो। हजुरहरू कुन हो?
हामी चाहिँ गेलेफू दानाबारी।
ए दानाबारी।
ए फरेस्टमा काम गर्नुहुन्थ्यो?
हजुर, फरेस्ट, ग्याम फरेस्टमा।
ए
यो बाटो कटुसेको बाटो, ललाइको बाटो, तक्लाइको बाटो।
अँ, कानामाग्रा जाँदा बाटै त्यही हो नि।
आमामा, त्यो माथि त्यो ए बर्खा घरिमा पनि हिँड्नु परेको छ, हिउँदो घरिमा पनि हिँड्नै परेको
के अरे मान्छे धन्नै हिँडेको त्यस्तो जङ्गलको बाटो है?
हो नि।
गाडी छैन केही।
होइन,
गाडी भनेको त्यही उखु कानामाग्राको उखुको गाडी र अनि लट्ठा गाडी हिँड्ने हो, त्यति नै हो, त्यति नै।
त्यो लाठा गाडीमा थियो।
गेलेफूबाट हिँडेको उहाँ।
That is not the word of God, in the word of God, होइन? त्यो चाहिँ परमेश्वरको वचनमा हुर्किने कुरा होइन। तर हामीले घमण्ड नगरिकन परमेश्वरको वचनबाट हामीले आदरणीय तरिकाले हामीले छोराछोरीलाई हुर्काउनुपर्छ। र म आज यो दाम्पत्य जोडीलाई नि के भन्छु भने, आज छोराछोरी छोरी भइसकेको छ, आज आफू असल बाउ असल आमा बनेर अब त्यो छोरीलाई कसरी हुर्काउनु पर्ने है? आज साँच्चै नै समाजमा, मण्डलीमा, परिवारमा आज आफ्नो छोरीलाई मात्र होइन, तर आफ्नो छोरी जस्तै अरू छोराछोरीहरू छन्, उनीहरूलाई कसरी हामीले हौसला दिने, कसरी हुर्काउने, कसरी बढाउने भन्ने कुरामा धेरै ख्याल दिन चाहिँ अति आवश्यकता छ। त्यसकारणले हिब्रू 12:6 पदले यसरी भन्छ, For whom the Lord loves, he chastens. यहाँनिर यसरी भन्छ, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनु हुन्छ। पिटी पिटी खालि पिटी पिटी हप्काइ हप्काइ मात्रै गर्छ, तर छोराछोरीहरूलाई पनि तपाईँको गालामा पिटाइ आउँदैछ होला, तपाईँको ढाडमा पिटाइ आउँदैछ होला, तपाईँको हृदयमा नि ए।
आज हामी चाहिँ दानाबारी ब्लक फनफने गाउँको हाम्रो दिलबहादुर बाजे, आले बाजे हुनुहुन्छ।
हजुर, म
हामी 10-12 वर्ष पछाडि भेट भएको छौँ।
बाजे, म तपाईँको बाजेको चाहिँ भाइ हुँ नि त।
ए मेरो मावला बाजेको चाहिँ भाइ भएकोले गर्दाखेरि बाजे हो, नभए यता माइजूको साइनोपट्टिबाट हो भने त मामै भन्नुपर्छ मैले।
बाजे हो, बाजे र म बाजे चाहिँ एउटै, मेरो माउली र उसको माउली एउटै हो।
पहिले कहाँ हुनुहुन्थ्यो बाजे तपाईँ? पहिले कहाँ हुनुहुन्थ्यो?
पहिला अमेरिकामा, अमेरिकामा
हजुर, कुन स्टेटमा?
वासिङटनमा थिएँ, त्यहाँदेखि साउथ डाकोटामा आएँ, अहिले हेरिसबर्गमा छु।
हेरिसबर्गमा आउनु कति भयो?
9-10 महिना भयो। अक्टोबर अगस्त 27-28 तारिक आइपुगेको।
ल बाजे।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यहाँ जतिजना उपस्थिति हुनुहुन्छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मलाई हिजोदेखि धेरै सहायता पुर्याएको हरेक अग्रजनहरू, हरेक व्यक्तिलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरू सबैजना फर्केर नगइदिनु होला। हामीले मिठो मसिनो जे भए पनि खानेकुराहरू तयार पारेका छौँ, लिएर मात्रै भोजन लिएर मात्रै गइदिनु होला भनी म अनुरोध गर्न चाहन्छु।
हुन्छ, अनि सम्पूर्ण मण्डली परिवार अनि हाम्रा इष्टमित्रहरू, टाढो नजिकदेखि आउनुभएको सम्पूर्णलाई फेरि पनि धेरै धेरै।
बाउ, फेसबुक छ?
त्यो दुख्दैन।
ए, देख्दैन।